देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विषां त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। हर हर महादेव शम्भ आत्मा विश्वनाथ वन्दे, आत्मा मुक्तिनाथ वन्दे, वन्दे गौरी शङ्कर नारायणी हर हर गङ्गे, वन्दे गौरी शङ्कर नारायणी हर हर गङ्गे। आज 2080 असोजको 23 गते मङ्गलबार, आज इन्दिरा नामको एकादशी दिन पनि र यो आवाज अहिले बिहानको 5 बजिरहेको छ र यो आवाज श्री बुढी गण्डकी त्रिशुली सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। हामीले यो राष्ट्रको हितका लागि र हाम्रो धर्म, संस्कृति र संस्कारलाई संरक्षण गर्दै एउटा सांस्कृतिक क्रान्तिको जनचेतना जगाउने विचारहरू साथ यी आवाजहरू पस्किरहेका छौँ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यहाँ जुन प्रकारको वर्तमान परिस्थितिमा बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा र यहाँको व्यथितिको जुन बहुदलीय राजनीति छ, त्यसले यो राष्ट्र दिनानुदिन अत्यन्त सङ्कटतर्फ गइरहेको हुनाले हामीले हाम्रा आत्रेय पूर्वजहरूलाई स्मरण गरेका छौँ। हामीले हाम्रा वैदिक शास्त्रहरूका मूल्य र मान्यताहरूलाई बुझिरहेका छौँ। हामीले ती पुस्तक पढेर पण्डित हुने जुन बाटाहरू छन् ती बाटोहरू नरोजे पनि हामीले ती नोकरी चाकरी दिन योग्य शैक्षिक डिग्रीहरूको बाटो नरोजे पनि एउटा वैदिक विज्ञानको अनुसन्धान र खोजका साथमा हामीले त्यहाँ प्राप्त गर्न सक्ने जुन दैवी सिद्धि र शक्तिहरू छन् त्यसलाई हाम्रा पूर्वजहरूले आशीर्वाद दिए भने र यी समस्त विश्व मानव जातिलाई नै सिर्जना गर्ने ती देवी आमाहरू र यी धरती यस्तै यस्तै जे जति पनि माता तत्त्वहरू छन् तिनीहरूले आशीर्वाद दिए र उनका वरद हातमा शिर झुकाउँदै जुन तिनका वरद हातहरू हाम्रा शिरमा हामीलाई प्राप्त हुनेछन्, अवश्यमेव हामीलाई के विश्वास छ भने जहाँ दुर्गा सप्तशतीको देवी महात्म्य चरित्र छ, जहाँ कृष्णार्जुन संवादको श्रीमद् भगवत गीता छ, जहाँ व्यासकृत अध्यात्म रामायण छ, त्यो जनसमाजमा त्यो वैदिक सनातन धर्ममा अवश्यमेव हामीले प्रयास गर्यौँ भने वैदिक विज्ञानको आडमा उभिएर वैदिक विज्ञानको अनुसन्धान र खोजहरूबाट दैवी प्रकृति सिद्धिहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई हामीले हाम्रो जीवनलाई देखेर अनुभव गरिरहेका छौँ। कुनै दिन थियो त्यो माता तत्त्वको गर्भमा त्यस रज डिम्ब अण्डमा जुन बीज रस त्यो प्रजनन प्रणाली विज्ञानका आधारमा हामीले बुझ्न पुग्यौँ भने त्यहाँ एउटा चामलको दाना जस्तो हाम्रो जीवन आज त्यही गर्भमा अङ्कुराएर त्यहीँबाट एउटा भौतिक शरीरहरू साथमा जुन नाल र नाभिका साथमा यो धरतीलाई टेक्दै ती देवी आमाहरूका स्तन दुधहरू ओठहरू रसाउँदै जुन पालन पोषण र संरक्षणको जीवनलाई अनुभव गर्दै जुन मैले आफ्नो जीवनलाई विचार गरिरहेको छु कि अहिले 58 वर्षतर्फ जाँदै गर्दा मैले कसरी दैवी सिद्धि र शक्ति छैन भनेर मानौँ, मैले प्रकृतिसँग दैवी बलहरू छैनन् भनेर कसरी मानौँ, अनि मैले मेरा पूर्वजहरूले हामीलाई दिएको शिक्षा र उपदेशबाट धर्म र सत्यको बल दैवी बल नै हो भन्ने विषयलाई कसरी आत्मसात गरेर विश्वास नगरौँ। त्यसैले यी आवाजहरू हामीले यो गोर्खा राज्य नेपाललाई हित गर्नका निमित्त र हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यताहरूका साथमा हामीले यो राष्ट्रलाई एउटा सांस्कृतिक क्रान्तिका साथमा हामी यो राष्ट्रको संरक्षण हुनुपर्छ भन्ने विचारका साथमा यी आवाजहरू पस्किरहेका छौँ। हामीलाई बहुल जनसङ्ख्याको आवश्यकता छैन। हामीलाई त त्यो वैदिक विज्ञानको आडमा प्राप्त हुन योग्य जुन दैवी प्रकृति सिद्धिहरू छन्, ती सिद्धिहरूद्वारा जुन दैवी प्रकृति प्रकोपहरूद्वारा जब उदण्ड, मूर्ख र ती दुर्जन जे जति पनि यो राष्ट्रको राष्ट्रघातीहरू छन्, विशेष आजको परिस्थितिमा जुन बहुदलीय राजनीतिले जुन प्रकारको बहुल नेताहरूलाई यहाँ संरक्षण गर्यो र ती नेताहरूद्वारा जुन प्रकारले यो राष्ट्रलाई भ्रष्टाचारीहरूको राष्ट्रको रूपमा परिचय दिन गयो, अब हामीले यो राष्ट्रको हितका लागि वैदिक विज्ञानको अनुसन्धान र खोजको बाटोबाट ती दैवी सिद्धि र शक्तिहरूको, प्रकृतिको शक्तिहरूको जुन दैवी बल छ, त्यो दैवी बल भनेको दैवी प्रकृति प्रकोप नै हो। हामीले पृथ्वी मातालाई देखेका छौँ, हामीले जल, वायु र अग्निको बल, दैवी बललाई अनुभव गरिरहेका छौँ। त्यसैले हामीले ती दैवी बलहरूको सदुपयोग गर्न पनि सक्नुपर्छ र हामीले ती दैवी बलहरूको साथमा जुन उदण्ड र यो राष्ट्रघातीहरू छन् तिनीहरूलाई दैवी प्रकृति प्रकोपका साथमा हामीले जबसम्म मिल्काउँदैनौँ र यो राज्यको एउटा राज्यनीति दिगो सुशासनको वातावरण दिन सक्दैनौँ, त्यो हामीले जुन प्रकारको यो धरतीको काख टेकेका छौँ ती धरती मातालाई सम्मान दिएको मानिने छैन। र हामीले जुन प्रकारले ती विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरूको गर्भमा बसेर यो धरती र आजको जीवन देखिरहेका छौँ, यसबाट हामीले के बुझिरहेका छौँ भने हामीले जहिलेसम्म यी धरती नेपाल आमालाई सम्मान गर्ने छैनौँ, हामीले जहिलेसम्म यो राष्ट्रकी राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली मातालाई सम्मान दिने छैनौँ, हामीले जहिलेसम्म यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो चरित्र र व्यवहारमा अनि शिक्षा र अनुशासनमा आफ्ना सन्ततिहरूलाई यो राष्ट्रको हितका लागि र आफ्नो धर्म संस्कृतिलाई संरक्षण गर्नका निमित्त साथ दिने सबैलाई सम्मान दिने छैनौँ, त्यति बेलासम्म हामीले यो राष्ट्रलाई न त दिगो सुशासन दिन सक्छौँ, न त हामीले नेपाल र नेपाली बनिरहने वातावरण पाउन सक्छौँ, न त हामीले एउटा दिगो सुख शान्ति संरक्षणको वातावरण नै पाउनेछौँ। त्यसैले हामी यी आवाजहरू नेपाली जनसमाजलाई एउटा सांस्कृतिक क्रान्तिको अभियानतर्फ जाँदै गर्दा यी विचारहरू पस्किँदैछौँ र विश्व मानव जातिलाई हामीले आफ्नो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हो भनेर परिचय दिनका निमित्त पनि हामीले हाम्रा पूर्वजहरूको सधैँ सधैँ शरणमा पुगेका छौँ। उनीहरूले दिएका जुन उपदेश र शिक्षाहरू, काल विशेष परिस्थितिका विचारहरूलाई हामीले अनुभव गर्दा हामीले वर्तमान समय परिस्थितिलाई पनि बुझ्नुपर्ने हुँदो रहेछ। त्यसैले हामीले यो गोर्खा राज्य नेपालको जुन हिन्दू नेपाली समाज छ त्यसलाई शोधन गर्नका निमित्त हाम्रो प्रयास जानु परिरहेको छ। जबसम्म हामीले हाम्रो हिन्दू समाजभित्रका ती जन्मले ब्राह्मण, कर्मले जुन काँधमा तागो पनि छ, मुखमा मासु नभई नहुने र मतवाली चरित्र व्यवहारहरू छन्, ती सबै सबैलाई जसरी पूर्वकल्पमा कुनै कालखण्डमा ब्राह्मणहरूलाई इन्द्रले शोधन गर्नतर्फ लागे र हाम्रा पूर्वजहरूले त्यति बेला जो जो वैदिक शैक्षिक वातावरणतर्फ आउन रुचि पनि राखेनन्, अनुशासनमा रहन पनि रुचि राखेनन् र काँधमा तागो राखेर बहिर्मुखी हुँदै मासु पनि खाने, पशुपन्छी हिंसा गर्दै मतवाली जस्तै रहने कारणले तिनीहरूलाई शूद्रको दर्जामा पुर्याएर त्यहाँ पानी बाराबार र छुवाछुतको एउटा श्रापपूर्ण व्यवहारहरू गरियो। जबकि वेद र वैदिक शास्त्रमा मानव मात्रलाई जन्मले गर्भज र स्तनधारी हुनाले उसलाई पशु नै मानेको छ। शिक्षा र संस्कारले उसका कर्म र चरित्र व्यवहारले जो ब्रह्मक्रम गर्छन्, जो सत्य, तप, दया, दानमा आफ्नो जीवन चरित्र राख्छन् र समाजलाई शिक्षा दिने, शिक्षा लिने, यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने, दान दिन लगाउने, यो ब्रह्मकर्म विषय हो। आज त्यो केही पनि रहेन। न त वैदिक शैक्षिक वातावरणमा रुचि छ, न त उनीहरू काँधमा तागो झुन्याएर मासु पशुपन्छी हिंसा गर्न पनि छोड्दैनन् र मतवाली जस्तै हाम्रो समाजमा घुम्दा पनि उनीहरू ब्राह्मण नै बनिरहनु पर्ने हुनाले हाम्रो अगाडि जुन प्रकारले बहुदलीय समाजवादको नारा दिनेहरू छन्, ती समाजवादको नारा दिनेहरू नै वास्तवमा हामीले जताततै देख्दा ब्राह्मण नै देखिरहेका छौँ। र त्यसै कारणले पनि हामीले हाम्रो हिन्दू समाजलाई जबसम्म शोधन गर्दैनौँ त्यति बेलासम्म हामीले यो राष्ट्रको संरक्षण गर्नका निमित्त अनुकूल वातावरण पाउने पनि छैनौँ। त्यसैले हामी हाम्रा वैदिक विज्ञानको खोज अनुसन्धानको जुन मान्यता विषयहरू छन् र जुन यो राष्ट्रको हितका लागि जुन प्रकारको सांस्कृतिक क्रान्तिका विचारहरू तपाईहरूसम्म पुर्याइँदैछ, तपाई कतै जन्मले ब्राह्मण हुनुहुन्छ भने अवश्य ब्रह्मकर्म गर्नेतर्फ जानुहोस्। तपाई पशुपन्छी हिंसा मांस र ती मतवाली पदार्थहरू लिएर आफूलाई ब्राह्मणको परिचय दिने प्रयास नगरिदिनुहोस्, किनकि हामीले त यी धरतीसँग सबै कुराहरू पुकारिरहेका छौँ।
हामीले त अग्नि देवतालाई हाम्रा विचारहरू पस्किसकेका छौँ। हामीले त जल र वायु उनीहरूलाई पनि हामीले भनिरहेका छौँ कि जुन आजको भौतिक विज्ञानले जुन प्रकारले पृथ्वीको खनिजहरूलाई उत्खनन गरेर त्यहाँबाट जुन प्रकारको धुवाँ र धुलोहरू उत्सर्ग गर्दै जलवायु प्रदूषण र जलवायु परिवर्तनले गर्दा विश्व मानव जाति मात्र होइन, विश्वका समस्त जैविक जुन प्रकृति जगतको सम्बन्ध छ, जीवन सम्बन्ध छ, त्यो जीवन सम्बन्ध नै अत्यन्त सङ्कटतर्फ गइरहेको हुनाले हामीले प्रकृतिको चक्र विज्ञान अर्थात् हामी जुन जीवको विषयमा अनुसन्धान गरेका छौँ, जुन भौतिक शरीरको विषयमा अनुसन्धान गरेका छौँ, जुन अध्यात्म विज्ञान जुन चेतन सत्ता आत्मा हो त्यस आत्माको विषयमा अनुसन्धान गरेका छौँ। त्यही आत्मा नै ईश्वर हो र तिनै आमा नै एउटा ईश्वरको प्रतिनिधि हो, जसले एउटा त्यो मासिक रज त्यस डिम्ब अण्डमा त्यो बीज रसलाई जुन प्रकारले प्रजनन प्रणालीको विज्ञानका साथमा गर्भमा हामी देख्यौँ भने त्यो सम्बन्ध एउटा चामलको दाना जस्तै थियो। तर आज जुन भौतिक शरीर प्रकृतिको सम्बन्धले क्विन्टल क्विन्टलसम्मका पनि हामी पाइरहेका छौँ। यसबाट हामी के बुझ्छौँ भने प्रकृति, जीवन र जगतको सम्बन्ध जीवको सम्बन्ध हो। जीव एउटा छुट्टै, जहाँ तपाईहरूले घरमा माउरीहरू घारमा, त्यो घारभित्र छत्तामा र त्यहाँभित्र तपाईले ती माउरीहरूलाई जुन प्रकारले देख्नुभएको छ र जुन प्रकारले प्राणको उपासना गर्नेहरू जसलाई मधुविद्या भनिन्छ, त्यो मधुविद्यामा का उपासकहरू उनीहरूले हाम्रो जुन प्राण छ, हाम्रो मन, बुद्धि र अहंकार छ, ती हाम्रा 10 इन्द्रिय जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रियका विषयहरू छन्, ती सबै सबैलाई जीव भनेर संकेत गरियो र तिनीहरूले जसरी घारमा छत्ता हुन्छ त्यसै गरेर माता तत्त्वको गर्भमा यो भौतिक शरीरलाई निर्माण पनि गर्छन् र तिनीहरू जब प्राण निस्कने समय आउँछ त उनीहरू सबै सबै प्राणका साथमा जसरी घारबाट माउरीहरू आकाशमा प्रतिकूल परिस्थितिमा उडेर जान्छन्, त्यसै गरेर जुन प्राणका साथमा ती जान्छन् तिनै जानेहरूको समूहलाई नै जीव भनिन्छ। र जहाँ भौतिक शरीर र ती जीवहरूको चेतन सत्ताको साथमा सम्बन्ध हुन्छ त्यसैको नाम आत्मा हो र त्यही नै वेद हो, त्यही नै आत्मा हो। र त्यो आत्मतत्त्वको बोध केवल माता तत्त्वको गर्भमा मात्र सम्भव हुनाले हाम्रा पूर्वजहरूले केवल कोरा शास्त्र पढेर जुन पण्डित बन्ने परम्पराहरू छन् ती सबै सबै अन्धविश्वासतर्फ धकेलिदिन्छन् र समाजलाई एउटा धार्मिक विकृति, विसङ्गति र धार्मिक शोषणको वातावरणतर्फ लैजान्छन् भन्ने कुराहरू पनि हामीले ठाउँ ठाउँमा यसरी पाएका छौँ कि शब्दजालं महारण्यम चित्त भ्रान्ति कारण, अर्थात् धेरै उपदेश सुन्नु पनि चित्त भ्रान्तिकै कारण हो। त्यसैले हामीलाई जुन इष्ट माताले वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नका निमित्त प्रेरणा दिनुभयो। शास्त्रहरूलाई पढेर जुन पण्डित बन्नेहरू छन् र उनीहरूको जुन प्रकारको उपदेश छ, त्यो उपदेशका लागि पात्रको आवश्यकता पर्छ। त्यो पात्र कलिकाल विशेष हुनाले धेरै उपदेश र विचारहरूले कुनै पनि पात्रहरूमा शोधन हुँदैन। बरु ती पात्रहरू जसले कुनै कसैका उपदेशहरू पनि सुन्दैनन्, तर आफ्नो जीवनलाई देखेर एउटा प्रकृतिको कौतूहलका साथमा प्रकृतिको खुला विश्वविद्यालयमा त्यहाँ पुगेर जैविक विविधताको विषयमा जिज्ञासा राख्छन् भने यहाँको विश्व मानव जाति जहाँ कहीँ पनि किन नहोस्, उसलाई एउटा दैवी सिद्धि र शक्तिहरूको अनुभव हुने गर्छ। सायद तपाईले मेरा आवाजहरू सुनेर अनौठो पनि मान्न सक्नुहुनेछ, किनकि तपाईको जुन संस्कार बनिरहेको छ त्यो संस्कार यस्तो भइसक्यो कि तपाईले गुरुहरूका उपदेश सुन्नुहुन्छ र गुरुहरू स्वयं आफैले पनि त्यस विषयमा अनुभव गर्ने वातावरण पाएका छैनन्। उनीहरू त जुन सुख शैलका धार्मिक व्यापारका र धार्मिक राजनीति साथमा हामीले उभिएका कारणले नै आज एउटा हिन्दू राज्य नेपाल कुन परिस्थितिमा गयो र जुन यो राष्ट्र आज धर्मनिरपेक्ष परिस्थितिमा छ, त्यस परिस्थितिमा अब हामीले नेपाली हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। हामीले ब्राह्मणहरूलाई शोधन गरेनौँ भने र जुन प्रकारले हाम्रा शास्त्रहरूलाई जीविकोपार्जनका लागि मात्र त्यो खेतालो प्रवृत्तिले गर्दा आज हाम्रो हिन्दू समाज दिनानुदिन पतनतर्फ गइरहेको पनि यिनै आवाजबाट तपाईहरूलाई जनशिक्षा दिनुपर्ने हुन्छ। अहिले तपाईको सोह्र श्राद्ध चल्दैछ। तपाई सोह्र श्राद्धको जहाँ उभिएर विचार गर्दै हुनुहुन्छ, आफ्ना पूर्वजहरूलाई श्रद्धापूर्वक सम्मान गर्दै हुनुहुन्छ। आफै सोच्नुहोस् के तपाईका ती खेताला बाहुनहरूले जुन पल्टाइएका ती तर्पण दिएका जल र ती पिण्डहरूले हामी वैदिक विज्ञानको साथमा यी आवाजहरू बोलिरहेका छौँ कि यस प्रकारले दिइएका पदार्थहरू विज्ञानको मतमा ती कर्महरूले त्यहाँ पुग्न सम्भव छैन। हामीसँग वैदिक शास्त्रहरू छन् र तिनका मतहरू हामीले सुनिरहेका छौँ। तपाईँ जुन प्रकारले विचार गर्नुहोस्, एकपटक गरुड पुराण मात्र जो जीविकोपार्जन गर्ने खेताला हाम्रा ब्राह्मणहरू छन्, उनीहरूले गतिलोसँग मनन गरिदियो भने हाम्रो हिन्दू समाज निकै नै परिवर्तन हुनका निमित्त साथ पाउनेछ। मैले देखेको छु कि एउटा घटनाको घरमा मृत परिस्थितिमा जुन सामग्रीहरू प्राप्त गर्दा त्यो जीविकोपार्जन गर्ने जुन खेताला ब्राह्मण हुन् उनको प्रसन्नता र त्यही केही अरू कार्य गर्नेहरूको जुन रुष्टता अथवा आक्रोश भनौँ अथवा लोभीपना दुवैलाई मैले देखेको छु। तर उनीहरूलाई यो थाहा भएन कि जीवनको अन्तिम सत्यता मृत्यु नै हो र यी जे जति पनि धन, पैसा, घर, महल, सन्तान, परिवार सबै सबै छोड्नुपर्छ भने त्यो खेताला जुन पुरोहित वृत्ति छ त्यो विज्ञान सम्मत छैन। तपाईलाई त्यो विज्ञान सम्मत बनाउनु छ भने तपाईले ती खीरका पिण्डहरू र तपाईको जौका ती पिण्डहरू तपाईले पसार दिँदैमा तपाईका पितृहरूले लिँदैनन्। सायद मैले अति बोलेँ कि, तर मैले जुन अनुभव गरेको छु र जुन प्रकारको जीवनलाई देखेको छु र मलाई पुरा विश्वास छ कि जबसम्म हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्ने छैनौँ, जबसम्म हामीले पहिला जस्तै जुन प्रकारले हाम्रो समाजमा पानी बाराबार छुवाछुतको जुन दलित वर्गहरू छन् ती सबका सब ब्राह्मण नै थिए, हाम्रा ऋषिहरूकै वंश थिए, तर तिनीहरूले वैदिक शास्त्रमा रुचि पनि राखेनन् र मतवाली हुने र पशुपन्छी हिंसा मांस खाँदै हिँड्ने कारणले हाम्रा पूर्वजहरूले ऋषि श्रापपूर्वक उनीहरूलाई किनार गरेका कारणले आज पनि हामी उनीहरूलाई राम्रा कुरा सुनायौँ भने उनीहरू उल्टा नै बुझ्ने गर्दछन्, सिधा बुझ्दैनन्, किनकि उनीहरूलाई ऋषिको श्राप परेको छ। हामी हाम्रो नेपाली समाजलाई एउटा समानताको वातावरणतिर लैजानु छ र हामीले हाम्रो मानव सभ्यतालाई जो मानवीय व्यवहारतिर पनि लैजानु छ। हामी विचार गरिरहेका छौँ। हामीले हर विषयलाई विज्ञानको चस्माबाट देखिरहेका छौँ। तर कुरा कहाँ गएर अड्क्यो भने कि जबसम्म राज्यको राज्य शासन सत्ता हाम्रा विचारहरूलाई सम्मान दिने हुँदैनन्, त्यति बेलासम्म हामीले हाम्रो नेपाली समाजलाई न त एउटा प्रकृतिको गुणको आधारमा समान बनाउने वातावरण, शिक्षा, शास्त्र र दर्शनहरू दिन सक्ने भयौँ। त्यसैले हामी निरन्तर एउटा दैवी सिद्धि र शक्तिहरूको अनुसन्धान गर्ने बाटोमा एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नाताले र यो राष्ट्रकी राजेश्वरी गोरखकाली माता राष्ट्रदेवी हुने नाताले हामीलाई पुरा विश्वास छ कि हामी वैदिक विज्ञानको खोज र अनुसन्धान साथ ती दैवी सिद्धि र शक्तिहरू जुन दैवी प्रकृति प्रकोपका साथमा हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन, त्यसको दलीय भागबण्डा र आज जुन प्रकारको यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ, त्यसलाई हामीले अवश्यमेव संरक्षण गर्नका निमित्त साथ दिनेछौँ। हामीले सङ्ख्यालाई देख्ने छैनौँ, हामीले गुण प्रकृतिलाई नै खोज्नेछौँ। यो राष्ट्रको हितका लागि जनशक्तिको आवश्यकता छ, जनसङ्ख्याको छैन। र जो बहुदलीय राज्य शासन छ त्यसले बहुल सङ्ख्या खोजेका कारणले पनि यो राष्ट्र दिनानुदिन बहुल नेताहरूको विवादमा उल्झिरहेको पनि म यिनै आवाजबाट हर नेपालीलाई संकेत गर्दै अवश्यमेव यो राष्ट्रको हितका लागि हामीलाई वेद माताले साथ दिनुहुनेछ, यी धरती माताले साथ दिनुहुनेछ, राज राजेश्वरी गोरखकाली माताले साथ दिनुहुनेछ, काली गण्डकी र बुढी गण्डकी त्यो काख र यो हात दुवैले साथ दिनुहुनेछ भन्दै म मेरा आवाजहरूलाई यतै रोक्न जाँदा जाँदै विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू सबै सबैलाई उनका वरद हातमा नतमस्तक शिर झुकाउँदै अहिले यतै रोकिन्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद महान्तर जगतो खिलास्य प्रसीद विश्वेश्वरी पाई विश्व तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।